Hello everyone, good afternoon, good morning and good evening at the same time, very very same time. This is your teacher Bigyan Guru. I'm back again with a very blessing video. अब आउँछु म तपाईँहरूलाई पढाइरहेको छु यहाँ चाहिँ तृप्ति ब्याचको साइन्सबाट चाहिँ खतरनाक भन्दा पनि खतरनाक लेक्चर, त्यो चिज छ केमिकल रियाक्सनबाट। वाह, बहुत दामी टपिक। अब म पढाइहालौँ है त, केही कुराहरूसँग मजाले पढाउँछु। अब केमिकल रियाक्सन पढ्दै जाने बेलामा मलाई एउटा रमाइलो लाग्ने कुरो के छ भने केमिकल रियाक्सनमा चाहिँ एकदम असली असली कुरो आउँछ, असली बात आउँछ यसमा। कुरो के हो भने त now let's begin from chemical. अब हामीले वरिपरि हेर्ने बेलामा सराउन्डिङमा केमिकल कसलाई भन्ने त है त, हामीसँग मेजर कन्फ्युजन, मेजर इस्यु यहीँनिर हुन्छ कि केमिकल कसलाई भन्ने। केमिकल के हो सर भनिदिनुहोस्। केमिकल केही पनि होइन कि केमिकल भनेको सिम्पली यस्तो कुरा हो जुन कुरा चाहिँ बोन्डिङ या फेरि त्यो चाहिँ अनि स्ट्रक्चर या फेरि रियाक्सनबाट बनेको कुरोहरू भनौँ है त। यसरी चाहिँ है त कम्प्लिकेसन रियाक्सनबाट बनेको कुरो चाहिँ अलिक कम्प्लिकेटेड प्रोसेसबाट बनेको कुरोहरू भनौँ केमिकल्स। अब त्यो केमिकल्सको बिचमा पनि त्यहाँनिर रियाक्सन हुन्छ अरे, यो पनि अचम्मको कुरो छ। अब केमिकल्स भनेपछि अब हामीले योभन्दा अगाडिको लेसन जुन छ त्यहाँनिर क्लासिफिकेसन अफ एलिमेन्ट्स, यसमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट पढ्छौँ, जस्तो मेटल्स, नन मेटल्स, मेटलोइड्स, यसमा चाहिँ अनि यो सेमी कन्डक्टर जे होला, यतापट्टि इनर्ट एलिमेन्ट्स, ट्रान्जिसन एलिमेन्ट्स, जति पनि कुराहरू छ एभ्रिथिङ सबैलाई हामीले चाहिँ यसमा के भन्यो भने त एज होल उनीहरूलाई केमिकल भनिरहेछौँ, राइट। त्यसो भए अब त्यसको पनि कम्बिनेसनबाट के भइरहेछ हामीलाई फेरि यहाँनिर चाहिँ फेरि केमिकल्स आइरहेछ। केमिकल्स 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 सबै कुराकै ओरिजिनमा हुने कुरा पनि केमिकल्स, मिक्स भएर नयाँ कुरा बन्यो त्यो पनि केमिकल्स। त्यसो भए हामी त्यसैको बारेमा पढ्छौँ and that is known as chemical reaction. Chemical reaction भनेको चाहिँ simply it is one kind of like process जसमा चाहिँ केही कुरा मिक्स भएर नयाँ कुरा बन्ने भयो है त। New things will be formed. अब यो new things will be formed भन्दाखेरि यहाँनिर चाहिँ केमिकल रियाक्सन भनेको त आफैमा प्रोसेस भनेर देखिहालियो। जुन प्रोसेसमा हामीले हेर्ने बेलामा चाहिँ new things will be formed. अब यो न्यू थिङ्स के हुन्छ भने कम्प्लिटली पर्मानेन्टली यो चाहिँ बनिसकेको कुरो हुन्छ। भन्नाले चाहिँ मैले केही गरी ए लिएर आएँ, एसँग बी लिएर आएँ, ए र बी जोडिदिएँ भने एबी बनाएँ भने अब मेरो के भयो त, मेरो हातमा एबी बाँच्छ, ए र बी बाँच्दैन, एबी नयाँ कम्पोनेन्ट बाँच्छ कि। अब त्यसैले भन्छ हाम्रो चाहिँ केमिकल रियाक्सन, केही कुरा मिक्स भएर नयाँ कुरा बन्यो र यो चाहिँ पर्मानेन्ट छ, यो कुरा बुझिराख्न पर्यो। केमिकल रियाक्सन भइहाल्यो नि त कुरो। अब यो केमिकल रियाक्सनलाई स्टेट गर्ने या फिर यसलाई चाहिँ हामीले पढ्दाखेरि यसलाई लेख्न मिल्ने एउटा चाहिँ जुन प्याटर्न छ त्यसलाई हामीले के भन्छौँ, केमिकल इक्वेसन भन्ने भयौँ। केमिकल इक्वेसन भनेको such equation which simply shows the relation between chemicals in a chemical reaction या फेरि which simply represents chemical reaction, chemical रियाक्सनलाई represent गर्ने इक्वेसन। यति कुरा पनि सकिहाल्यो। अब यसपछि एउटा एकदमै सिम्पल, एकदमै सजिलो सोझो एक्जाम्पल लगिहालौँ हामीलाई। जस्तो हामीले के गरौँ भने सुरुमा चाहिँ हाइड्रोजन लगाऊँ, सँगसँगै अक्सिजन लगाऊँ, यसलाई लगेर जोड्ने बेलामा चाहिँ H2O जुन बनिरहेछ नि, यो वाटर बनिरहेछ नि, वाटर बन्ने बेलामा यसलाई भन्ने भयो हाम्रो चाहिँ केमिकल अनि इक्वेसन भन्ने भयो। अब यो केमिकल इक्वेसन चाहिँ तिनवटा टाइपको हुन्छ अरे कि तिनवटा हुन्छ यसमा चाहिँ। एउटा वर्ड इक्वेसन, जस्तो हामीलाई चाहिँ यहाँनिर हाइड्रोजन भन्दै हामीले के गरेँ है त, अर्को चाहिँ यहाँनिर अक्सिजन भने हामीले, त्यसपछि वाटर भनेर उनीहरूको चाहिँ कमन नेम, यसपछि नेमको बेसिसमा कुनै रियाक्सन देखाइरहेको छ भने त्यो भयो वर्ड इक्वेसन, भेरी सिम्पल। त्यहाँपछि अर्को कुरो के त हामीलाई यदि केमिकल फर्मुला भनेको उनीहरूको केमिकल कम्पोजिसनको बेसिसमा डिफाइन गरिरहेको छु। अब केमिकल कम्पोजिसनमा डिफाइन गर्दाखेरि हाइड्रोजन भने त एच थियो, अक्सिजन भने ओ थियो। मैले पुच्छरमा टू टू किन लेखेँ भन्दाखेरि चाहिँ एनोमेलिजहरू आइरहेको छ केमिस्ट्रीमा, कता कता समस्या आइरहेको छ कि तनाव हुन्छ बेला बेला। कुरो के छ भने हामीलाई चाहिँ HNOBR यसरी गर्दै गयो भने FClBRI भन्यो भने मलाई याद भएको यति मात्रै। अब यति एलिमेन्ट्सलाई यदि मैले के गरेँ चाहिँ यसरी रियाक्सनमा लेख्न पर्यो भने जहिले पनि पुच्छरमा टू लेख्नै पर्छ, because they are diatomic elements. हामीले नाइट्रोजनको बारेमा पढाएको थियौँ नि क्लास 9मा, मैले सानोमा पनि पढाएको थिएँ कि नाइट्रोजन चाहिँ त्यो सानो एउटा बल्ब हुन्छ नि, बल्बमा राख्छ अरे कि त्यो बाहिरपट्टि टल्किने रातो बल्ने बल्ब हुन्छ त्यसमा राखेको हुन्छ अरे कि। किन भनेर पढ्दाखेरि कुरो के थियो भने नाइट्रोजन चाहिँ इनर्ट ग्यास हो अरे। इनर्ट कसरी हुन्छ भन्दाखेरि because एउटा नाइट्रोजन कहिले पनि छुट्टै बस्न सक्दैन, जहिले पनि अर्को नाइट्रोजनसँग जोडिन्छ, जसले गर्दा N2 बनाउँछ। त्यो N2 भनेको यसरी पुच्छरमा 2 हुनु हो, त्यो पुच्छरमा 2 भनेको त डाइएटोमिक रहेछ नि त। खतरनाक दामी बढाइदिएँ मैले, टेन्सनै छैन, नो टेन्सन। यस्तो खतरनाक बढाइसकेपछि अब के चाहियो र? चाहिन्छ कि केही पनि चाहिँदैन, कन्टिन्यू गर्ने। अब हामीले यहाँनिर चाहिँ हाइड्रोजन, अक्सिजन, वाटर यसरी नाममा दिइरहेको छ भने यो वर्ड इक्वेसन भइहाल्यो। त्यसरी काममा दिइरहेको छ भने यो भनेको केमिकल इक्वेसन भयो रे। ओके ठिक छ।
यसलाई केमिकल इक्वेसन भन्यो। अब केमिकल इक्वेसन के हुन सक्छ भने यहाँनिर चाहिँ यसो हेर्दाखेरि दुईटा हुन सक्छ, एउटा चाहिँ ब्यालेन्स्ड हुन सक्छ, एउटा चाहिँ स्केलेटल हुन सक्छ। यो स्केलेटल भन्दाखेरि म चाहिँ झुकेको थिएँ कि सुरुमा कहाँ हड्डी पाइन्छ र स्केलेटल भन्ला भने होइन, अनब्यालेन्सलाई स्केलेटल भन्छ। अनब्यालेन्स्ड भनेको जस्तो यतापट्टि यो भनेको रियाक्टेन्ट भन्छ यसलाई। यहाँ दुईटा हाइड्रोजन छ भने यहाँ दुईटा हाइड्रोजन छ, कसरी पत्ता लाग्यो? पुच्छरमा रहेछ। यहाँ पुच्छरमा दुईटा अक्सिजन छ भने पुच्छरमा केही पनि छैनको मिनिङ हो एउटा मात्रै अक्सिजन छ। अब यसलाई भन्छ स्केलेटल इक्वेसन। अब यो स्केलेटल इक्वेसनलाई ब्यालेन्स गर्न पर्यो। म एउटा मात्रै सर्ट एन्ड स्विट मेथड पढाउँछु, त्योभन्दा बाँकी म त्यति वास्ता गराउँदिनँ, because हामीलाई एक्जाममा आयो भने पनि सिम्पल एन्ड सर्ट आउँछ। अहिले यसरी ब्यालेन्स गर्नै पर्छ भनेर त्यति दिएको छैन, तैपनि एउटा दुईटा कुराहरू सिकाएको थियौँ। जस्तो यसमा हामीलाई चाहिँ यतापट्टि रियाक्टेन्टको कुरा गरौँ, एउटा चाहिँ रियाक्टेन्ट छ, अर्को चाहिँ के छ भने प्रोडक्ट छ। यो कुरा बुझिराख्नु ल, रियाक्टेन्ट प्रोडक्ट। अब यो रियाक्टेन्ट र प्रोडक्टको कुरा गर्दाखेरि हाइड्रोजन अक्सिजन दुईटा कुराहरू छ। अब हामीलाई हाइड्रोजन अक्सिजनमा रियाक्टेन्टमा हाइड्रोजन दुईटा छ, अक्सिजन पनि दुईटा छ। प्रोडक्टमा अक्सिजन एउटा छ, हाइड्रोजन दुईटा छ। मैले यसरी राखेँ सुरुमा, ढुक्कै भयो। मैले सर हेर्ने सुरुमा कुन कुन मिलाउनु पर्छ कुन कुन मिलाउनु पर्दैन। यो सेम छ, यसलाई ब्यालेन्स नगर्ने, तर यो सेम छैन, यसलाई ब्यालेन्स गर्ने। ब्यालेन्स गर्दाखेरि म्याथमेटिक्समा हामीले सानो क्लासदेखि एलसिएम लिँदै आइरहेको छ नि, यसमा पनि एलसिएम लगाउने। So now go through LCM method. LCM भनेको 2 र 1 को एलसिएम लाग्यो भने 2 नै आउँछ। यसको मिनिङ यसलाई 1 इन्टु गरे 2 पुगिहाल्यो, यसको मिनिङ केही नगर्ने यहाँ ढुक्कै। यतापट्टि रियाक्टेन्टपट्टिको अक्सिजनलाई छुँदै नछुने, किनकि त्यो 2 नै हो। तर यसलाई मैले 2ले इन्टु गरेँ भने त 2 हुन्छ नि त होइन, त्यसो भए अक्सिजन त ब्यालेन्स भयो। अब यहाँ मैले यहाँ 2 इन्टु गर्न पाइँदैन, एक कुरा बुझिराख्नु ल। मैले 2 इन्टु गर्न पर्ने छ भने अगाडिपट्टि इन्टु गर्न पर्ने हुन्छ। अब अगाडिपट्टि 2 इन्टु गर्ने बेलामा अक्सिजन त ब्यालेन्स भयो, तर बाई मिस्टेक यसले हाइड्रोजनमा पनि 2 इन्टु गरिदियो नि त। हाइड्रोजनमा कति भयो? 4। फेरि 2 र 4 को एलसिएम लाने, यसको मिनिङ यसलाई पनि 2 ले इन्टु गर्यो भने 4 हुन्छ भन्ने थाहा पाएँ भने रियाक्टेन्टमा गएर 2 ले इन्टु गरिदियो भने अब यो कुरा ब्यालेन्स्ड भयो। यसलाई भन्छ ब्यालेन्स्ड केमिकल इक्वेसन। यसको बारेमा म धेरै कुरा भन्दैन, यति मात्रै कुराहरू। ल सक्यो त्यहाँसम्म कुराहरू। कसैलाई केही प्रब्लम पऱ्यो, क्वेसनहरू पऱ्यो भने पछि हामी एक्जामको बेलामा रिभिजन गरिहाल्छौँ। के को चिन्ता, टेन्सनै छैन कि गाइस, बेकार टेन्सन लिने काम गरेर छ हामीले। यति कुराहरू हुन्छ। अब हामीलाई केमिकल रियाक्सनभित्र चाहिँ यति कुरा पढिसक्यौँ भने मेजर थाहा पाउनु पर्ने केही कुराहरू के छ भने, जस्तो हामीलाई केमिकल रियाक्सनको टाइप्सहरू। अब एक्जाममा हामीलाई त्यहाँ चाहिँ कुनै कुनै रियाक्सनहरू दिइरहेको हुन्छ, रियाक्सन दिने बेलामा त्यसको टाइप्सहरू सोधिरहेको हुन्छ। अब हामीलाई जस्तो तपाईँहरूलाई म एक्जाम्पलहरू यहाँ सर र बोर्डमा लेख्दै आउँछु, त्यसपछि यसको टाइप्सहरू तपाईँहरूले त्यहाँ बोर्डबाटै बुझाउँछु। अब यो केमिस्ट्री पढ्दाखेरि रमाइलो कुरो के हुन्छ भने नोट्सहरू चाहिँ राम्रोसँग ध्यान दिन पर्ने हुन्छ। त्यही भएर तपाईँहरूलाई अनि क्वेसनहरू ध्यान दिन पर्यो, नोट्सहरू हेर्न पर्यो भने यताउता कता छ नोट्सहरू बनाइहाल्नुहोस्। जोसँग मेरो विज्ञान गुरु रिफ्रेसर छ उसले त्यहाँबाट हेर्नुहोस्, अनि जोसँग छैन उसले त्यहाँनिर चाहिँ हाम्रो तृप्ति ब्याचको चाहिँ वाट्सएपमा गएर मलाई मेसेज गर्नुहोस्, अनि त्यहाँनिर क्वेसन्सहरू विचार गरौँला, पढौँला, हेरौँला। ओके, म तपाईँहरूलाई केही रियाक्सनहरू सुरुमा लेखिदिन्छु, अनि त्यसपछि तपाईँहरू चाहिँ पछि अनि डिस्कस गरौँला हामीसँगै बसेर। सुरुमा म लेख्दै आउँछु ल। ओके, यो होइन, कुन चाहिँ रियाक्सन? ल, अब हामीलाई यहाँनिर बोर्डमा तपाईँहरूलाई मैले चारवटा रियाक्सन दिएँ है त, बुझिराख्नु होला। चारवटा रियाक्सन दिने बेलामा पहिले सुरुमा हामी स्टार्टिङको काम चाहिँ के गरौँ भने रियाक्सनलाई ब्यालेन्स गरेर हेरौँ। अब हाम्रो ब्यालेन्सको रिभिजन आउँछ यहाँनिर। म धेरै डिटेलमा जाँदिनँ, क्लास 9मा ब्यालेन्सिङ सिकिसक्या भएर 10मा चाहिँ हामीलाई स्ट्रेट कुराहरू हुन्छ। जस्तो हामीलाई दुईवटा हाइड्रोजन, दुईवटा हाइड्रोजन, दुईवटा अक्सिजन, दुईवटा अक्सिजन चाहियो।
त्यसमा हाइड्रोजन फोरवटा भयो, फेरि टू थपेँ मैले, ब्यालेन्स भयो। यहाँनिर एउटा पोटासियम, एउटा पोटासियम, सिङ्गल क्लोरिन, क्लोरिन, तिनवटा अक्सिजन, दुईवटा अक्सिजन, तिन र दुईवटाको एलसिएम लग्यो, कति हुन्छ? सिक्स हुन्छ। त्यसो भए टूले इन्टु गऱ्यो भने सिक्स हुने भयो। यतापट्टि टू थ्री जा सिक्स, यतापट्टि थ्रीले इन्टु गऱ्यो भने सिक्स हुने भयो। अक्सिजन ब्यालेन्स भयो। अक्सिजन ब्यालेन्स हुने बित्तिकै केसिएलमा पनि टूले मल्टिप्लाई भइरहेछ, त्यही भएर टूले मल्टिप्लाई गऱ्यो भने आन्सर मिल्यो। फेरि यहाँनिर हेरौँ, single sodium, sodium, chlorine, chlorine, hydrogen, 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 यहाँनिर दुईवटा, यहाँनिर एउटा। त्यसो भए दुईवटा थपेँ मैले। टू थप्ने बेलामा यहाँनिर चाहिँ मलाई क्लोरिन दुईवटा आयो, जसले गर्दा टू यतापट्टि थप्न पऱ्यो। टू यहाँ थप्ने बित्तिकै टू दुईवटा क्लोरिन त भयो, तर दुईवटा सोडियम पनि भयो। So I have to add two over here. यति गऱ्यो भने काम सक्यो। अर्को यहाँनिर HCl, NaOH, NaCl, H2O। ठिक छ, यहाँ कुरा मिलेको छ। दुईवटा हाइड्रोजन, क्लोरिन, सोडियम अनि अक्सिजन एउटा, कुरा मिल्यो, ब्यालेन्स्ड। त्यसपछि यहाँनिर HCl, यहाँ हेरौँ है, दुईवटा, तिनवटा हाइड्रोजन, दुईवटा हाइड्रोजन। अब यहाँनिर पहिले सुरुमा जब हाइड्रोजन छुट्टिन्छ, अघि चाहिँ हामीले एलसिएम मेथड लगिरहेको थियौँ, तर अहिले छुट्टै छुट्टै भएको बेलामा चाहिँ एलसिएम मेथड लान मिल्दैन। अहिले हामीले सुरुमा सबैलाई होल नम्बर ल्याउनु पर्यो, जस्तो भन्नाले के अरे इभन नम्बर। जसमा यहाँनिर दुईवटा हाइड्रोजन, दुईवटा हाइड्रोजन, चारवटा भयो, दुईवटा हाइड्रोजन। अब बल्ल एलसिएम लाने। चारवटा हाइड्रोजन भनेपछि यहाँनिर मैले टू थपेँ भने हाइड्रोजन ब्यालेन्स हुन्छ। हाइड्रोजन ब्यालेन्स हुने बित्तिकै अब यहाँनिर टू अक्सिजन भयो, यतापट्टि हेरौँ टू अक्सिजन, अक्सिजन पनि ब्यालेन्स भयो, दुईवटा क्लोरिन, दुईवटा क्लोरिन ब्यालेन्स भयो, क्लोरिन एउटा, क्याल्सियम एउटा, क्याल्सियम एउटा ब्यालेन्स भयो। कहिलेकाहीँ आफै अटोमेटिकली ब्यालेन्स पनि भइदिन्छ। ल, मैले यसलाई डिटेलमा गइनँ, धेरै कुराहरू छैन यसमा। कसैलाई यदि ब्यालेन्सिङको कुराहरूमा केही गाह्रो छ भने भन्नु होला, फेरि छुट्टै भिडियो बनाउन, नभए चाहिँ म वाट्सएपमा त्यहाँनिर केही कुराहरू सिकाइदिउँला त्यो ग्रुपमा। एनिवेज, अब यहाँनिर यो रियाक्सनहरूमा तपाईँहरूलाई चाहिँ म एउटा पोर्टफोलियो, एउटा प्याटर्न बुझाउँछु। जस्तो के अरे अगाडि भनेको रियाक्टेन्ट हो, यसमा चाहिँ दुईवटा रियाक्टेन्ट मिलेर एउटा सिङ्गल प्रोडक्ट बनिरहेछ। प्रोडक्ट, यो कुरा बुझ्नु होला है, प्रोडक्ट भनेको रिजल्ट पनि भनौँ। अब यहाँनिर एउटा रियाक्टेन्ट मिलेर दुईटामा कन्भर्ट भइरहेछ, यो कुरा बुझ्नु होला। यसमा दुईटा मिलेर एउटा बनिरहेछ, यसमा एउटा मिलेर दुईटा बनिरहेछ, ओके, डिफ्रेन्ट डिफ्रेन्ट बनिरहेछ। यसमा हामीलाई चाहिँ के भइरहेछ भने यो सोलो गएर चाहिँ यसले चाहिँ एउटालाई छुट्याइदिएर यसमा डिस्प्लेस है त, यसमा चाहिँ रिप्लेस गरिदिरहेछ। ओके, यहाँ हेऱ्यौँ भने यो हाइड्रोजन चाहिँ यो OH सँग टाँसिन्छ, यो क्लोरिन चाहिँ यो CNA सँग टाँसिन्छ। ल हेर्नु त, ठ्याक्कै चेन के छ यसमा चाहिँ, यहाँ चाहिँ एक्सचेन्ज छ। अब यहाँ हेऱ्यौँ भने यहाँनिर पनि एक्सचेन्ज नै हो, तर यसको मिनिङहरू के के छ म सर बुझाउँछु। ओके, हामीले केमिस्ट्रीले के भन्छ भने सुरुमा यदि केही गरी केमिकल्सहरूलाई मिक्स गर्दै गयौँ भने वाइल मिक्सिङ अफ केमिकल्स पहिले सुरुमा एउटा यस्तो केस आउन सक्छ, when we will mix up two or more substances together र त्यसले मिक्स भएर एउटै बनाउँछ, त्यसलाई भन्छ एडिसन रियाक्सन। यो भनेको एडिसन रियाक्सन भयो, या फेरि यसलाई एसोसिएसन रियाक्सन पनि भन्छ है त, एक ठाउँमा आउने भएको भएर। अर्को यसमा चाहिँ हामीलाई such reactions can occur where a single substance might break into two or more substances. याद गर्नु होला, यसमा मैले बिचमा धर्काको माथिपट्टि चाहिँ यहाँनिर केही कुरा थपिरहेको छु, यसलाई भन्छ कन्डिसन। कन्डिसन भनेको मैले यसमा हिट पनि दिन सकेँ, प्रेसर पनि अप्लाई गर्न सकेँ, मैले यसमा चाहिँ अरू कुनै कुरा अनि यसमा अनि क्याटालिस्ट पनि राख्न सकेँ। त्यो भनेको कन्डिसन एक्स्ट्रा कुरो हो कि त्यो रियाक्सनमा चाहिने भन्दा धेरै कुराहरू थपेको, सपोर्ट गरेको। ओके, त्यसो भए कन्डिसन दिने बेलामा यहाँनिर like a substance is converted into two or more, यसलाई भन्छ डिसोसिएसन रियाक्सन है त, डिसोसिएसन रियाक्सन। अब यसमा चाहिँ हामीलाई चाहिँ डिसोसिएसन रियाक्सनमा चाहिँ के भइरहेछ त, छुट्टिरहेको छ के है त। फेरि यसमा डिसोसिएसन रियाक्सन कहिले काहीँ चाहिँ सब्ट्र्याक्सन रियाक्सन भन्दैला होइन, डिसोसिएसन रियाक्सन। अब यसमा अरू कुराहरू के भन्नु पर्यो, यहाँनिर चाहिँ 3 नम्बरमा हेऱ्यौँ भने 3 नम्बरको दुईटा रियाक्सनमा केही न केही कुराहरू सिमिलरिटी छ। सिमिलरिटी के छ भने अगाडिको फर्स्ट रियाक्सनमा चाहिँ सिङ्गल कुरा गरेर सिङ्गल ठाउँलाई रिप्लेस गरेर आफू बसिरहेछ, तर यहाँ हेर्ने बेलामा डबल रिप्लेस गरिरहेछ। त्यसो भए यसलाई चाहिँ फिजिक्सको अनि के सरी केमिस्ट्रीको भाषामा के भन्छ भने डिस्प्लेस गरेको भन्छ कि, रिप्लेस भन्दैन। ल म तपाईँहरूलाई बुझ्नलाई भनेको डिस्प्लेस भन्छ। डिस्प्लेसको मिनिङ म थाहा छ गरेर कसै ठाउँमा बस्यो भने त्यसलाई फ्यालिदिएँ। जस्तो हामीले फिजिक्समा त्यहाँनिर प्रेसरमा के भनेको थियो, अब सब्सटेन्स is inserted या फिर dipped into liquid, liquid displace भइरहेको थियो, भागिरहेको थियो बाहिरपट्टि हो। त्यही भएर यसलाई हामीले कुरा बुझ्न पर्यो डिस्प्लेसमेन्ट। सो सिङ्गल सब्सटेन्सले सिङ्गल कुरालाई डिस्प्लेस गरिरहेछ भने सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन, यो पनि थाहा पाउनु पर्यो। तर यहाँनिर दुइटै कुराले डबल साइड डिस्प्लेसमेन्ट भइरहेछ, डबल डिस्प्लेसमेन्ट रियाक्सन, दुईतिर डिस्प्लेस भइरहेछ। अब यहाँ पनि डबल डिस्प्लेसमेन्ट रियाक्सन नै हो, तर एकपल्ट हामीले विचार गरौँ यहाँनिर चाहिँ यहाँ के छ त, यहाँ कम्प्लिटली एसिड छ, यहाँ कम्प्लिटली के छ त, बेस छ।
भनेको यो एसिड र बेस त इन्डिकेटरमा ठ्याक्कै उल्टो property, red to blue, blue to red देखाउने प्रपर्टीवाला थियो नि, उल्टो उल्टो केमिकल थियो नि त, होइन? त्यसो भए अब यस्तो केमिकल मिक्स गर्ने बेलामा दुईटा कुरा बनेको छ, एउटा सल्ट, एउटा वाटर हो। त्यही भएर this is neutralisation reaction या फेरि एसिड बेस रियाक्सन पनि भन्न पाइन्छ। त्यसो भए डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेको मोस्टली या फेरि युजुअली के हुँदो रहेछ, त्यो चाहिँ एसिड बेस रियाक्सनको नाममा पनि चिनिँदो रहेछ नि त, होइन? कुरा त्यति मात्रै बुझ्नुपर्छ क्या हामीले यसमा। त्यसो भए टेन्सन नमाने, यतिसँग तरिका सर गरेर चाहिँ काम सघाउन सकिन्छ। अब now you have one work and that work is to practice much more reactions together. त्यो रियाक्सन्सहरू कुन कुन रियाक्सन र कस्तो रियाक्सन हो पत्ता लगाउन खोज्ने एकपल्ट, double displacement, single displacement, addition अनि यताबाट डिकम्पोजिसन या फेरि त्यो डिसोसिएसन कुन चाहिँमा पर्छ विचार गर्ने। अनि त्यसपछि के क्वेसन छ भने come and write on in comment. बाँकी कुरा हामी अर्को लेक्चरमा फेरि हेरिहाल्छौँ। यसको सेकेन्ड पार्ट पनि छ के अरे। Okay, up to then, have a good time. Take care and read well. And this is your Vigyan Guru and stay safe.